सवादेखि 2.5 किलो जति।
समा समा समा।
दुईटा हुक लाएर रहेछ।
ए, त्यही भएर मजाले आयो।
जाली।
खतरा ठुलो छ नि।
ठुलो छ नि माछा त। फेरि एउटा क्याटफिस पर्यो। यो चाहिँ अलिक सानो छ तर।
तानै तान, नछोडे। तान्न तान आरामले। त्यही त सर ताने थियो कि मैले देखिहालेँ। जाली छ हाम्रो। मारेर राख्ने र। अँ, सानो रहेछ। तान तान त्यही पनि। फाइनल्ली एउटा क्याटफिस पर्न सफल भयो है। समा समा समा।
दुईटा हुक लाएर रहेछ।
ए, त्यही भएर मजाले आयो।
जाली निकाल्न त ऊ त्यसमा छ।
ल, बिस्तारै निकाल है।
यो फेरि अर्को चाहिँ अड्किन जान्छ होला जालीतिर।
तेरो फोन आएर।
माछा परेकोमा फोन आउँदैन।
क्याटफिस परेछ, ठिकै हो क्याटफिस पनि। ल यार, त्यसको त ब्लडै निक्ल्यो त पुरै।
त्यो कैँची ल्या त जा बरु।
यो हुकै काटिदिने?
होइन नगर, त्यहाँ ऊ छ।
के?
त्यसको काँडाले घोच्छ। त्यो कैँची भएको भए तानमा यसो भाइलाई लिएर आएको थिएँ मैले।
ए, सञ्जीवसँग आउँदा?
भर्खर भर्खर खेल्न सुरु गरेको।
अँ।
हान्न नि आउँदा।
मुझे ये बात समझने में बहुत वक्त लगा कि मेरा सबके लिए अच्छा होना मेरे लिए अच्छा नहीं है।
के गर्दैछस् केटो?
चारो मुसिरा।
यो चाहिँ अलिक सानो छ तर परिरहेछ, त्यही नै राम्रो कुरो हो।
ठिकै छ, अँ मजै भइरहेछ। ल
फेरि एउटा पऱ्यो है क्याटफिस।
ल गुड।
कस्तो धुलो उडेको यार, माया आँखाभित्र चस्मा पनि परिरहेको।
त्यही त, कत्रो ठुलो हुनुभयो त यार यो त
ओइ ओइ ओइ, त्यही भएर कि मैले रुमालले समातेको कारण यो काँडाले माया फ्यासै हानिदिन्छ कि जोरै निकाल्छ यो काँडा।
है। त्यो काँडा ए अँ अँ ल हालौँ त्यसमै।
ब्याट ब्याट गर्छ नि, यति बल लाग्ने हो कि जोरै निकाल्छ मान्छे।
किराय भइहाल्छ नि, बाँध्नै पर्दैन।
के थाहा त फेरि कुकुरले तानेर भाग्यो भने भनेन।
तान्दैन।
कुकुर आउँदैन यहाँ, क्रस गरेर आउँछ आउनु फेरि।
खोइ अघिको दाइले त्यही भन्नुभएको थियो।
ल
ठुलो रहेछ माछा त।
खतरा ठुलो छ नि।
ठुलो छ नि माछा त,
कतिजना हो? दुई छाक पुग्छ पाँचजनालाई त।
चारजना।
ए दुई छाक मजाले पुग्छ।
इनफ हुन्छ।
अस्ति त पहिरो आउनु भएको छ तपाईँहरू है?
अँ हामी आएको थियौँ।
अहिले त त्यो घरमा ज्वाइँ छैन, गएको छ अस्ति।
अँ हेटौडा हुनुहुन्छ अरे।
चाहिँ अहिले उता हेटौँडा
घर कहाँ छ? ठुलै रहेछ त।
ठुलो छ भने मैले भने होइन त 2 केजी जति छ भनेर, 2 केजी अझ बढी छ होला,
ठुलो छ नि माछा होइन? 2 केजी छ, बढी छैन। 1.5 केजी र 2 केजीको आसपास छ।
लगभग छ देखि 2.5 किलो जति।
अलिक गफ लाग्यो, 2 केजी छ।
भयो तपाईँको फोटो
ल यहाँ हाम्रो जीवन सर चाहिँ गड्याउला खोज्दै हुनुहुन्छ है। के छ यो 1000 रुपियाँको गड्याउला हो?
यस्तो दामी पाराले हान्नु पऱ्यो यो बल्छीमा ल्याएर।
हो त्यो कस्तो छ त गड्याउला नि, फेरि यत्र गड्याउला छ नि।
Life so deep, this they don't teach. Heart got heavy one eve, reality caught up with me. Yeah, I fell off, it was like I was driving on E. Walk up, talk up straight, speak up, say what you say. Real in my face, I don't par with snakes. Watch them fade from my wave they cut.
हेर्छु म, लागे हो त, तानिदियो।
छ 1 केजी त,
कहाँ ठुलो ठुलो छ नि यार यो नि।
1 केजी चाहिँ छ त यो पनि छ।
ल बल्छी तान्नु त, छ नि यो पनि 1 केजी जति होइन।
छ।
बसिरहेको रहेछ धागो चाहिँ सबै तपाईँको त्यो झोला मड्किरहेको रहेछ।
हामी फेरि पारी बसेको थियौँ क्या, यादै नगरिकन।
म ढेँड्दैन ल।
ल ल आइज आइज आइज, इफोर्ट लगा अझै। ल मजा आयो माछा समातेर।
मजा गजब।
ल हाम्रो चाहिँ परिरहेछ, हाम्रो पनि कन्टिन्यू त्यही क्याटफिस चाहिँ परिरहेछ। दाइको चाहिँ दुइटा भयो, अघि एउटा मैले तानिदिएँ, अहिले दाइले भर्खर एउटा तान्नुभयो। हाम्रो चाहिँ अहिले च्यार च्यार चुरचुर केही पनि छैन। ल्याएर हानौँ न त्यही हो, एउटा यतै नजिकै ल्याएर अड्किन्छ कि, त्यही भएर हो। मैले त पर्छ एक्सपिरियन्स हो नि त। अब बल्छी पुरानो बल्छीमा पऱ्यो अरे कि फेरि
के एक्सपिरियन्स हुनु उसले ल्याएर
पर्छ तार्नु। अब त बल्ल बेला हुन लाग्यो त पर्ने, बिहान साँझ त हो नि। यसो हेरेको।
परेछ है, टक्क म जाँदैछु त्यहाँ। छ कत्रो छ
खै कत्रो छ के थाहा, पानी मुनिको कत्रो छ भन्ने सोध्छ यार।
होइन, कत्रो फिल कत्रो भइरहेछ भनेर कस्तो अलिक ठुलै फिल भएको छ कि।
त्यो मुङ्रे हो जस्तो लाग्यो।
अँ हलुका ल्याएको छ हो।
कहाँ पानीले त हल्छ, खुलै छ।
यता यता
कमान रहेछ, ठिक्ककै रहेछ,
ल ठिक छ बल्ल। अँ ठिक्कको रहेछ।
ठिक्क छ।
यसलाई त भोक अन्त लाग्यो यार, बाहिर चाहिँ एउटा मात्रै परेको रहेछ।
ए जिउमा नि रहेछ हुक।
ए हुक्छ भाइ, तान्दै हुन्छ, डराउनै पर्दैन बिस्तारै। खतरा लक लाग्ने छ नि, यस्तो हुँदैछ। अन्त
खै अलिकति।
यसलाई कतिवटा लागेछ?
एउटा खाएको यस्तो तिनवटा।
तिनवटा लाग्यो ल।
अँ तिनवटाले ताने रहेछ नि। ल बवाल।
बुढाले निकाल्दैछु। अघिदेखि यो रडमा चाहिँ ठ्याङ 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 गरिरहेछ। अब छ, अहिले छोडिरहेछ। लगातार हाम्रो छवटै एकै ठाउँमा थापिरहेको छौँ सबै लाइनसँग। उतापट्टि अरू खेल्ने टोलीहरू छन्। हाम्रो चाहिँ चारो हालेर आएको, अब एउटा पर्छ कि भनेर परेन अनि फर्किने हो। हामी काठमाडौँ ब्याग हुने भनेको हो, कुरिरहेछौँ एकछिन।
ल अब चाहिँ माछा परेन, यतिमा परेन भन्दा पनि त्यहाँ 3-4वटा त परेछ। अब अहिले अरू चाहिँ परेन। अब क्लोजिङ गर्ने टाइम भयो, क्लोजिङ गर्दैछौँ। ल तानौँ त एक एकवटा गर्दै। ओयो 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 तान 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 तानिहाल्ने यत्तिकैमा तान्यो, पऱ्यो पऱ्यो ल पऱ्यो है।
छ छ छ
ल ल ल क्लोजिङको भिडियोमा एउटा आयो है। ल
सानो एउटा।
ठिकै छ त, सानै भयो नि, त्यही मुङ्ग्रे रहेछ है। ल ठिक छ, यही भयो नि आयो एउटा। ल फेरि अर्को यत्रो आयो, तो हल्लेकोमा। ल ल भयो भयो बन्द गर। हो ल निकाल ल, म त्यो निकाल ल्याउँ जाली।
जाली नै लिएर आउनुपर्छ क्या है।
ल ओके, अब बाई बाई।
यही हो अब आजको शिकार चाहिँ हाम्रो। अझै एउटा निकाल्न बाँकी छ, भाग लाग्यो। रुमाल।
कतिवटा हुक लगाएर रहेछ? दुईवटा हुक लगाएर रहेछ यसलाई।
गडेउला खान आएको रहेछ है।
निकालेर एक लट देखाइदिउँ न होइन।
ल तिनटै निकाल्न त सट्ट। ल एउटा दुईवटा, अर्को एउटा यहाँ छ,
यहाँ दुईवटा छ।
खना नि त्यो नि, फेरि उता भाग्ला नि, यता भाग्यो त तालमा पर्दैन। ल
ल यही नै हो।
ल 1 2 3 4वटा माछा पारियो।
एउटा यत्रो छ साइज है,
ल
यो लगभग होला एक केजी जति।
1 केजी,
अनि
त्यो 800, त्यो नि लगभग 1 केजी नै छ। त्यो रुमाल ल्याउन, रुमाल ल्याउन।
हाल।
यो पनि छ लगभग पौने केजी जति। यिनीहरू दुइटा त सानो सानो हो,
एक एक पाउ हुन्छ दुईवटा गर्दा,
पाउ बढी हुन्छ
एभरेज त्यही हो।
ल। यति चाहिँ भयो शिकार। अझै क्लोजिङ गर्दैछौँ, थपिहाल्छ कि भन्ने आश बाँकी छ।
छ, हेरौँ।